असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज सुन्दरकाण्डको दोहा नम्बर 26 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। कहु कपि केहि विधि राखौं प्राना, तुम्हहु तात कहत अब जाना। तोहि देखि सीतलि भई छाती, पुनि मो कहूँ सोई दिनु सो राती। जनकसुतहि समुझाइ करि बहु विधि धीरजु दीन्ह। चरन कमल सिरु नाइ कपि गवनु राम पहिं कीन्ह। लंका दहनपछि हनुमानजीले श्री सीताजीसँग भेट गर्नुभयो। त्यहाँ श्री रामजीका लागि चिन्हका रूपमा सीता माताले पनि आफ्नो चूडामणि उतारेर दिनुभयो। अनि यसपछि हनुमानजी जब जाने कुरा गर्नुहुन्छ, माताजी बडा दुखी हुनुभयो। अनि माताजीले भन्नुहुन्छ, केही समय त मैले तिमीलाई यहाँ देखेपछि आफ्नो चित्त शीतल गरे, अब तिमी गएपछि फेरि मेरो त्यही अवस्था हुनेछ। अनि श्री रामजीलाई भन्नु कि एक माहका भित्र यदि मेरो सुधि लिनु भएन भने, यहाँ आउनु भएन भने मलाई जीवित अवस्थामा प्राप्त गर्नु हुने छैन। यस प्रकारको सन्देशका सहित जनकसुतहि समुझाइ करी सीता मातालाई, जानकीजीलाई सम्झाएर करी बहुविधि धीरजु दीन, बहुविधि अनेक प्रकारले धीरजु दीन, धीरज दिएर धैर्य धारण गराएर चरण कमल सिरुनाई कपि, चरण कमलमा सिरुनाई आफ्नो शिर निहुराएर कपि गवनु राम पहि किन, कपि गवनु किन, हनुमानजीले गवनु किन प्रस्थान गर्नुभयो। कहाँ? राम पहि, श्री रामजीका तर्फ या श्री रामजीसँग जान त्यहाँबाट हिँड्नुभयो। चलत महाधुनि गर्जेसी भारी, गर्भ स्रवहि सुनि निशिचर नारी। नाघि सिन्धु यही पारहि आवा, सबद किलकिला कपिन्ह सुनावा। चलत अशोक वाटिकाबाट प्रस्थान गर्ने बेलामा, त्यहाँबाट बिदा लिने बेलामा महाधुनि गर्जेसी भारी भारी गर्जेसी एकदम जोरको गर्जना गर्नुभयो। कसरी? महाधुनिमा जोरको उच्चारण गरेर जोरले गर्जेर सिंहनाद गर्नुभयो। गर्भस्रवही, यो सुनि जब यो गर्जना त्यहाँ राक्षस पत्नीहरूले आफ्नो घरमा रहेका जो थिए उनीहरूले जब सुने, जो जो गर्भवती राक्षसीहरू थिए उनीहरूको गर्भस्रवही।
गर्भ खस्न लाग्यो। यदि भयंकर गर्जना हनुमानजीको थियो। नाघि सिन्धु, नाघी समुद्रलाई नाघेर यही पारही आवा, यही पार भन्नाले आफ्नोपट्टि, यस पारी, पारी लङ्का, वारी यस पारी बानरहरूका तिर, आफ्नो सेनाका तिर त्यहाँ हनुमानजी आउनुभयो। अनि त्यहाँ सबै बाँदरहरूका साथमा भेट भएर शब्द किलकिला कपिन सुनावा, त्यो बाँदरहरूलाई हाँस्न बनाउने वाला, किलकिल गरेर हाँस्ने वाला शब्द बनाउने वाला यस प्रकारको संवाद सुनाउनु भयो या समाचार सुनाउनु भयो कि मैले जुन कार्यका लागि लङ्का गएको थिएँ त्यहाँ मैले माताजीको सुधि लिएर, खबर लिएर, त्यो स्थानलाई पत्ता लगाएर म यहाँ सन्देश सहित उपस्थित भएको छु। यो कारण बन्यो सबै बाँदरहरू बडा प्रसन्न भए। हरसे सब बिलोकी हनुमान, नूतन जन्म कपिन तब जान। मुख प्रसन्न तन तेज विराजा, कीन श्री राम चन्द्र कर काजा। हर्षे सब हर्षित भए, खुसी भए। सब बिलोकी हनुमाना, किन खुसी भए? हनुमानजी आउनुभयो, बिलोकी देखेर हनुमानजीको दर्शन भएपछि सबै बडा प्रसन्न भए। के सम्झे? नूतन जन्म, हाम्रो नयाँ जन्म भएको हो। कपिन तब जाना, कपिन ती सबै बाँदरहरूले हाम्रो नयाँ जन्म भयो यस प्रकारले सबैले जाने। मुख प्रसन्न, सबैको मुख प्रसन्न भयो। तन तेज विराजा, तन शरीरमा तेज विराजमान भयो, यानि कि अलि तेजिला देखिए। किन हेसी, ती सबैले गरे के? रामचन्द्र कर काजा। अब यस्तो उनीहरूले सम्झे कि भगवान श्री रामचन्द्रको जुन कार्य थियो त्यो सबै कार्य सम्पन्न भयो। के देखेर? कोही आइरहेको देखेर हामीले थाहा पाउँछौँ कि पाउँदैनौँ? यसले कार्य सम्पन्न गर्यो या यो काम गरेर आएन भन्ने आउनेवालाको मुख देखेर थाहा हुन्छ। तब मुख प्रसन्न तन तेज विराज, हनुमानजीलाई देखेपछि बुझे कि अब भगवानको कार्य सम्पन्न गरेर यिनी आएका छन्। मिले सकल अति भए सुखारी, तलफत मीन पाव जिमी बारी। चले हरषि रघु नायक पासा, पूछत कहत नवल इतिहासा। मिले सकल, जब ती सबैको एक ठाउँमा भेट भयो, अति भए सुखारी, अति सुखारी भए, ज्यादै उनीहरू हर्षित भएका छन्। पहिले कस्ता थिए? तलफत मीन, यी माछा जस्तै छटपटाइरहेका थिए। अब हनुमानजी आएपछि कस्तो लाग्यो? पावा जिमी बारी, मानौ छटपटाइरहेको जल बिनाको माछोले जल प्राप्त गरेको छ, यस प्रकारको उनीहरूमा सन्तुष्टि भयो। भन्छ नि ज्यानमै ज्यान आए। अब पानी बिना माछा त मर्न लाग्ने भए, अब पानी प्राप्त भयो, त्यस्तै मर्न लागेका ती सबै मृत्युको मुखमा जान लागेका ती सबै बाँदरहरूलाई हनुमानजी आएको देखेर माछाले जल प्राप्त गरे जस्तैको सन्तुष्टि भयो। चले हरसी, अब किन ढिला गर्नु, अब जाउँ श्री रामजीका पासमा। चले हर्ष, उनीहरू बडा हर्षित भएर श्री रामजीसँग भेट गर्न त्यहाँबाट हिँडे। पूछत कहत नवल इतिहास। अब बाटोमा सोध्दै गए, के के गर्यो, कसो कसो गर्यो, कहाँ पायो, त्यहाँ कस्तो रहेछ। अब नयाँ ठाउँको मान्छे आएपछि, नयाँ ठाउँमा भेट गरेर घुमेर आएपछि सोध्ने भयो नि, अयोध्या कस्तो छ, काशी कस्तो छ, मथुरा कस्तो छ, वृन्दावन कस्तो छ। पूछत कहत नवल इतिहास। यस्तै लङ्काका बारेमा पनि हनुमानजीलाई सोध्दै उनीहरू बडा हर्षित भएर श्री रामजीका तिरतर्फ हिँडे। तब मधुबन भीतर सब आए, अंगद सम्मत मधुफल खाए। रखवारे जब भर्जन लागे, मुष्टि प्रहार हनत सब भागे। सुग्रीवको पनि विशेष वन थियो त्यहाँ, जसमा राम्रा राम्रा फलफुल लागेका थिए, स्वादिष्ट फल त्यहाँ थिए। सबैलाई जान चाहिँ निषेध थियो त्यो वनमा, मधुवनमा। अनि जब ती आफ्नो विजय गरेर आए, खबर ल्याउनु अर्थ के भयो? विजय गरेर आए। आज त कमसेकम यो भित्र बसेर आज त फल खाइहालौँ। तब मधुबन भीतर सब आए, त्यो मधुबनका भित्र ती सबै आएका छन्। तर पनि आज्ञा त लिनु पर्यो। आज्ञा कसको लिए? अङ्गदजीको आज्ञा लिए। अङ्गद सम्मत, अङ्गदजीको सम्मतिले मधुफल खाए। तर त्यहाँ सुग्रीवको आज्ञा बिना कसैले फल खाने आदेश थिएन। अङ्गदजीले खानुस् त भनिदियो। जब भित्र गए, रखवारे जब वर्जन लागे, त्यहाँका रक्षकहरूले रोक्न थाले, होइन खान पाउनुहुन्न। अरे बडा आयो रोक्नेवाला, आज रोक्छौ? आज त हामी श्रीरामको काम गरेर आएका छौँ। मुष्टि प्रहार, एक एक मुक्का हानेपछि सब हिँडे। हन त सब भागे, सब ती त्यहाँबाट भागेर गएका छन्। बरजन लागे, रक्षकहरूले जब रोक्न लागे, यो अर्थ लिनु होला है। जाई पुकारे ते सब वन उजार जुवराज, सुनि सुग्रीव हरस कपि करियाए प्रभु काज। मुष्टि प्रहार हन त सब भागे, एक एक मुठी हानेपछि एक एक घुसा मार्यो। अब मारेर जो रक्षक थिए उनीहरूले जवाब फर्काउन त्यहाँ भए। युवराज छन्, हनुमान आदि छन्, अब उनीहरूलाई जवाब कसरी फर्काउनु? त्योभन्दा राम्रो त राजालाई गएर रिपोर्ट गर्नु ठिक छ। जाई पुकारे ते सब, ती सबै रक्षकहरूले गएर जाई पुकारे सुग्रीवजीका यहाँ ती सबै पुगे। त्यहाँ गए पुकारा गर्न लागे, महाराज हामीलाई त यी अङ्गद आदि सबैले बडा पिटेर भगाइदियो। सब वन उपजार युवराज, युवराजले अङ्गदले वनै उजाडिदियो, वनैमा जति फल थियो सब ती खाइदिन लाग्यो। सुनि सुग्रीव हरस, सुनि सुग्रीव हरस। सुग्रीवले जब यो कुरा सुने त उनीहरूको यति दिनपछि वनभित्र गएर यसरी फल खाने हिम्मत त कुनै प्रकारले हुने थिएन, पक्कै काम गरेर आएका छन्। काम गरेर आएको जोसमा मधुवनैमा गएर पनि निषेधित क्षेत्र हो, मधुवन भनेको निषेधित क्षेत्र हो, त्यहाँ गएर पनि घुसेर पनि फल खाँदैछन् भने के कपि करी आए प्रभु काज। ल फल खाए खान्देऊ है आज, हैन? यसो लाग्छ कपि करी आए, आज त यी कपिहरूले, यी बाँदरी सेनाले करी आए प्रभु काज, जो काज हो, मुख्य कार्य हो, त्यो गरेर आएको जस्तो छ। जौन होती सीता सुधि पाए, मधुबन के फल सकही की खाए। एही विधि मन विचार कर राजा, आई गए कपि सहित समाजा। यदि जौ नहोती सीता सुधि पाए, सीताको सुधि खबर नपाएको भए मधुवन के फल सकही कि खाई। ल यिनीहरूको हिम्मत थियो र मधुवनको फल खान, मधुवनभित्र छिरेर फललाई हात लगाउन के यिनीहरूको हिम्मत थियो? यही विधि मन विचार कर राजा। यिनीहरूको हिम्मत थिएन मधुवनमा पस्न, पक्कै कामलाई पूर्ण गरेर आएका हुन्। यही विधि यस प्रकारले मन विचार कर राजा, राजा सुग्रीव मन विचार कर, आफ्ना मनमा विचार गरेर यो चिन्तनै गरिराखेका के थिए? आई गए कपि सहित समाजा। ती सबै आफ्ना समाजका साथमा सबै बाँदरहरू त्यहाँ पुग्दा भए। आई सबनी वापद सीसा, मिले सबनी अति प्रेम कपीसा। पूछी कुशल कुशल पद देखी, राम कृपा भा काज विशेषी। अब ती आई गए कपि, ती सबै बाँदर सेना त्यहाँ आइपुगे। आई सबनी नावा पद सीसा, आएर सबैले सुग्रीवजीका पदमा शीश राखेर नावा चरणमा आफ्नो टाउको राखेर ढोगेर सबै ती आफ्ना ठाउँमा बसे। मिले ऊ सबनी अति प्रेम कपिसा, कपिसा सुग्रीवजी सबैसँग बडा प्रेमले मिल्नुभयो, भेट्नुभयो। किनकि आज्ञा त यो थियो नि त पहिले, बिना सन्देश जो आउला त्यसको मृत्यु निश्चित छ, म आफ्नै हातबाट मारिदिनेछु। अब ये आए त पक्कै खबर लिएर आए, अब सोध्नै पर्यो के छ हाल समाचार। पूछी कुशल कुशल पद देखी, पूछी कुशल, यो प्रश्न हो। कुशल पूछी, कुशल क्षेम के छ ल बताऊ। उत्तर के हो? कुशल पददेखि। कुशल भने सबै कुशल छ, पददेखि हजुरको चरण कमलको यो दर्शन भइहाल्यो, अब सबै काम सम्पन्न भयो। नभए हामी पो यहाँ हजुरको चरण कमल दर्शन गर्न हामी कहाँ आउँथ्यौँ? हेर्नुहोस्, एकै लाइनमा प्रश्न पनि छ, उत्तर पनि छ है। पुछी कुशल, यो प्रश्न हो। कुशल क्षेम सोध्यो, कुशल पददेखि, हजुरको पददेखि हजुरको चरण देख्न पायौँ त कुशलै कुशल छ। कुशल नभएको भए हजुरको चरण कमलको दर्शन कहाँ गर्न पाउँथ्यौँ? राम कृपा भा, रामजीको कृपाले भा भयो काजु विशेषी, जो विशेष कार्य यो हामीलाई जिम्मा लगाउनु भएको थियो, यो भगवान रामको कृपाले यो विशेष कार्यमा सफलता हासिल भएको छ। नाथ काजु कीन्हेउ हनुमाना, राखे सकल कपिन के प्राण। सुनि सुग्रीव बहुरी तेहि मिलेउ, कपिन सहित रघु पति पही चलेउ। अब त्यहाँ अङ्गदादीले जवाब दिए होला, उत्तर दिए होला, या निवेदन गरे होला, हे नाथ काजु किन्यौ हनुमान। अब यो जो कार्य सम्पन्न भयो, यो कार्य सम्पन्न हनुमानजीले गर्नुभएको हो। राखे सकल कपिन के प्राण। हनुमानजीले नै यो कार्य सम्पन्न गरेका कारणले एक त यो कार्य सम्पन्न गर्नुभयो, दोस्रो के भयो, सबै बाँदरहरूको प्राणको रक्षा पनि गर्नुभयो। उहाँले यो जानकारी नल्याएको भए सबै बाँदरहरूका प्राण सङ्कटमा पर्ने थिए कि थिएन? सुनि सुग्रीव, जब सुग्रीवजीले सुन्नुभयो कि यो त हनुमानजीको सारा पराक्रम हो। बहुरी फेरि त्यही मिलेउ, त्यही मिलेउ, त्यहीको अर्थ भयो हनुमानजीका साथमा मिलेउ, भेट गर्नुभयो। कपिन सहित रघुपति पही चलेउ, सबै बाँदरहरूका साथमा रघुपति पही श्री रामजीका साथमा चल्यौ, त्यहाँ जानुभयो। राम कपिन जब आवत देखा, किए काजु मन हरस विशेषा। फटिक शिला बैठे दौ भाई, परे सकल कपि चरण निजाई। राम कपिन जब आवत देखा, अब यो आदेशका कारणले पनि जसले पनि बाँदरहरूलाई आइरहेको देखे त के सम्झे, कार्य सफल भयो, कार्य पूर्ण भयो, नभए त मृत्युदण्ड पाउन को आउने भयो? जबरजस्ती ल्याउ मलाई मार, मैले काम सम्पन्न गरेन भनेर कोही जान्छ? मर्नु मर्नु बरु यतै मरौँला भनेर जाँदैन। राम कपिन जब आवत देखा, हालाकि श्री रामले यस्तो घोषणा त केही गर्नु भएको थियो, यो त सुग्रीवको घोषणा हो, श्री रामको यो घोषणा होइन। त जब सुग्रीवका साथमा अरू बाँदरहरूलाई, कपिन बाँदरहरूलाई जब आवत देखा, आइरहेको जब देख्नुभयो त मनमा सम्झनुभयो कि काज यिनीहरूले काम सम्पन्न गरिसकेका छन्। मन हरस विशेष, मनमा ज्यादै हर्ष उत्पन्न भयो। अनि त्यस बेला कहाँ हुनुहुन्थ्यो? फटिक शिला बैठे दौ भाइ, दुवै भाइ स्फटिक मणिको शिलामा बस्नु भएको थियो। परे सकल कपि, सकल कपि जम्मै ती बाँदरहरू परे चरण जाई, अनि श्री रामजीका अनि श्री लक्ष्मणजीका चरणमा गएर सबै बाँदरहरूले क्रमशः प्रणाम गरेका छन्। प्रीति सहित सब भेटे रघुपति करुणा पुञ्ज, पूछे कुशल नाथ अब कुशल देखी पदकञ्ज। त्यहाँनिर प्रीति सहित सब भेटे, प्रीति प्रेमका साथमा सब भेटे, सबैलाई भेट्नुभयो। कसले? रघुपति श्री रामजीले, रघुनाथजीले। कस्ता रघुनाथजी? करुणा पुञ्ज, जो करुणाका पुञ्ज हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ, यस्ता भगवान श्री रामजीले प्रेमका साथमा सबै बाँदरहरूसँग भेट गर्नुभयो। अनि भेट सब गरिसकेपछि अनि सोध्नुभयो, पूछे कुशल, पूछे कुशल। श्री रामजीले कुशल क्षेम के छ, के छ समाचार भनेर जब सोध्नुभयो, नाथ अब कुशल देखि पदकञ्ज, पदकञ्ज हजुरका चरण कमललाई देखेर हे नाथ अब कुशल। जसरी बाँदरहरूले सुग्रीवजीलाई उत्तर दिएका थिए त्यस्तै ती सबै बाँदरहरूले यहाँ पनि भगवानलाई उत्तर दिएका छन्। हे नाथ, हजुरको चरण कमलको दर्शन भएपछि अब सब कुशलै कुशल छ। अब कुशल, अहिलेसम्म दिएन, के भन्यो? अब कुशल, अब सब कुशल छ। जबसम्म हनुमानजी लङ्काबाट फिर्ता आउनु भएको थिएन तबसम्म त कुशलका कुनै लक्षण थिएन। अनि हनुमानजी आएपछि अब सब कुशलै कुशल छ। फेरि हजुरका चरण कमलको दर्शन पनि भयो, यो कुशल नै भयो। जामवन्त कह सुनु रघुराया, जा पर नाथ करहु तुम दाया। ताहि सदा शुभ कुशल निरंतर, सुर नर मुनि प्रसन्नता पर। जामवन्त कहा, तो सबभन्दा वृद्ध जामवन्तै भयो। जामवन्तले त्यहाँ भन्नुभयो, कह के भने, सुनु रघुराया, हे रघुकुलका श्रेष्ठ, हे रघुकुलका स्वामी, हे रघुनाथजी सुनो, हजुर सुन्नु हो। जा पर जसका माथि नाथ करहु तुम दाया, हे नाथ जसमाथि हजुरले दया गर्नुहुन्छ, त जसका माथि हजुरको दया भयो ताही सदा शुभ, त्यसको अशुभ के होला र? त्यसको त सदा शुभ, सधैँ शुभै शुभ हुन्छ अनि सधैँ कुशलै कुशल हुन्छ। कुशल निरन्तर, त्यसको सधैँ शुभ पनि अनि सधैँ कुशल पनि भइरहन्छ। सुर नर मुनि प्रसन्न ता उपर, ता उपर जसमाथि हजुरले दया गर्नुहुन्छ ता उपर सुर नर मुनि प्रसन्न, सुर देवता नर मानिस मुनि ऋषि मुनिहरू ता उपर प्रसन्न, त्यसका माथि प्रसन्न हुन्छन्। सोई विजयी विनयी गुण सागर, तासु सुजसु त्रैलोक उजागर। प्रभु की कृपा भयउ सब काजु, जन्म हमार सुफल भाजु। माथिबाट लिएर वाक्य बनाउनु है त। जा पर नाथ करहु तुम दाया, हे नाथ जसका माथि हजुरले दया गर्नुहुन्छ, सोही विजयी, त्यो नै विजय हुन्छ, त्यसको नै जित हुन्छ। विनयी गुण सागर, त्यो नै विनयी हुन्छ, त्यो नै गुणको सागर हुन्छ। तासु सुजसु त्रैलोक उजागर, तासु त्यसको सुजसु सुन्दर यश कीर्ति त्रैलोक उजागर, त्रैलोक त्रिलोकीमा उजागर हुन्छ। उजागर त्यसका कीर्तिले त्रिलोकीमा त्यसको प्रकाश, त्यसको ज्योति, त्यसको कीर्ति तिनै लोकमा फैलिएको हुन्छ, या त्यसको कीर्तिले तिनै लोक प्रकाशित हुन्छन्। प्रभु की कृपा भयौ सब काजु, हे प्रभु हजुरको कृपाले गर्दा भयौ सब काजु, सबै कार्यहरू सिद्ध भएका छन्। त्यसैले अब हामीलाई लाग्छ जो हजुरको कृपाले यो सबै कार्य भए त केही कार्य हामीले गर्न पायौँ। जन्म हमार सुफल भाजु, आज यो कार्य सम्पन्न भएकोमा यस्तो लाग्छ कि यो हाम्रो जन्म लिनु यहाँ सफल भएको छ। नाथ पवन सुत कीन्ही जो करनी, सहसहु मुख न जाई सो बरनी। पवन तनय के चरित सुहाए, जामवंत रघुपति सुनाए। अब यहाँनिर जाम्बवानजी भन्दै हुनुहुन्छ, नाथ पवन सुत कीन्ही जो करनी। हे प्रभु, जो पवनपुत्र हनुमानजीले जो कार्य गर्नुभएको छ त्यो कार्य हामीहरूले त वर्णनै गर्न सक्दैनौँ। सहसौँ मुख, सहस हजारै मुखवालाले भए पनि नजाई सो वर्णे, हामी त एक मुखवाला भए। शेषजीले पनि वर्णन गर्न सक्दैनन् यस्तो पराक्रम। पवन तनय के चरित सुहाए, जो पनि जे जे कार्य गरे पवनपुत्र हनुमानले लङ्कामा गएर पवन तनय के चरित सुहाए। सुहाएको अर्थ सुहाउना, सुन्दर चरित्रलाई कसका? पवनपुत्रका। जामवन्तले रघुपति सुनाए। त्यहाँ जामवन्तले रघुपति श्री रामजीलाई सुनाए। सुनत कृपा निधि मन अति भाए, पुनि हनुमान हर सिंह लाए। कहु तात केही भांति जानकी, रहति करति रक्षा स्वप्राण की। सुनत कृपा निधि मन अति भाए। अब हनुमानजीको चरित्र जाम्बवन्तजीका मुखबाट सुनेपछि कृपा निधि मन अति भाए, कृपाका सागर श्री रामजीका मन मनमा अति भाए, ज्यादै भायो भने ज्यादै खुसी लाग्यो, प्रसन्न हुनुभयो। पुनि हनुमान, त्यसपछि हनुमानजीका साथमा हरसी हिय लाए, ज्यादै हर्षित हुँदै उहाँलाई प्रेम गर्दै हिय लाए, आफ्ना हृदयमा लगाउनु भयो। कहु तात केही भाँति जानकी, हे तात हे प्रिय, कहु लौ भन त, केही भाँति जानकी, जानकीको अवस्था कस्तो छ, केही भाँति कुन प्रकारले बसेकी छिन्। रहति करति रक्षा स्वप्राण की, रहति कसरी बसेकी छिन्, करति रक्षा स्वप्राण की, आफ्नो प्राणको रक्षा कसरी गरेकी छिन्। अहिलेसम्म यो जो प्राण बाँकी रहेको छ यसको रक्षाका पछाडि कारण के के छन्, कसरी बाँचेकी छिन्। नाम पाहरू दिवस निशि, ध्यान तुम्हार कपाट, लोचन निज पद जंचिता, जाहि प्राण केही बार। महाराज, सीता माताका प्राण त बाहिर जान चाहन्छ, तर कपाट लागेको छ, ढोकाले बन्द छ, नभए प्राण त निस्कने वाला थियो, ढोकाभित्र छन् प्राण। नाम पाहरू, हजुरको नामले पाहरू पहरा दिइरहेको छ, बाहिर आउन दिँदैन। अब मुखमा राम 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 मात्रै भयो, राम भनेका कारणले रामलाई लङ्घन गरेर बाहिर आउँदैन, मुखबाट पनि बाहिर आएको छैन प्राण, किनकि राम नामले पहरा दिएको छ दिवस निशि, दिनमा र रातमा। अनि हृदयमा पनि हजुरकै चिन्तन छ, ध्यान तुम्हार कपाट, हृदयमा हजुर भएका कारणले, हजुरको ध्यान भएका कारणले त्यसले पनि कपाट लगाइदियो, ढोका लगाइदियो। ध्यान, हजुरको ध्यान नै प्राण निस्कनेवाला स्थानको कपाट हो, ढोका हो। लोचन निज पद जन्त्रित, लोचन निज पद, निज पद चरण कमलमा, अनि सीताजीका लोचनमा नै आँखा लागिरहन्छ, त्यही चरण कमलमा ध्यान माताजीको गएको छ। अब जन्त्रित, यन्त्रित भएको छ, नियन्त्रित भएको छ, त्यो बन्द भएको छ। जन्त्रितको अर्थ बुझ्नुभयो नि, जलाई य भन्नुहोस् त यन्त्रित, यमा नि जोडिदिनुहोस् त नियन्त्रित। त यो केबाट नियन्त्रित भएको छ? हजुरका ध्यानबाट नियन्त्रित भएको छ। यसमा ताला लागेको छ, जहाँ प्राण केही बाट, ढोका बन्द छ, कपाट छ, अनि ढोका बन्द छ, ढोकामा ताला लागेको छ, अब बाहिर कहाँबाट जाने? यस प्रकारको स्थितिका कारणले सीता माताका प्राण बाहिर निस्कन लागेका छैनन् या निस्कन पाएका छैनन्। नाम पाहरू दिवस निशि ध्यान तुम्हार कपाट, लोचन निज पद जन्त्रित जाई प्राण केही बाट। ॐ द्यौ शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ प्रणाम। हजुरहरूको उपस्थितिका लागि धन्यवाद। शुभ दिन।